Hello and welcome to my YouTube channel The Nepali Perspective। आज मैले विभिन्न समसामयिक विषयहरूमा केही आफ्नो मन्तव्यहरू राख्न गइरहेको छु। हजुरहरूलाई कस्तो लाग्नेछ, नितान्त एउटा ओपिनियन भएको हिसाबले त्यसलाई त्यसरी नै बुझौँ र आफआफ्नो दृष्टि धेरै कुराहरूमा फरक फरक हुने भएकोले यही नै हुनुपर्छ भन्ने चाहिँ छैन, तर आफूलाई लागेको पोइन्ट अफ भ्यू मैले राख्न गइरहेको हो। यसले हामीलाई अलिकति सोच्न बाध्य बनाओस् भन्ने कुराहरू मात्रै हो र अलिकति इन्टरटेनिङ पनि होस्, मनोरञ्जनात्मक होस्, केही कुरा बुझौँ सिकौँ भन्ने कुराले गर्दाखेरि पनि म अभिप्रेरित भइरहेको छु यो बारेमा कुरा गर्नको लागि। र जसरी हाम्रो मुलुकको राजनीति या भनौँ विश्वको राजनीति अगाडि बढिरहेको छ, यो खासमा किन यस्तो अवस्थामा हुन पुग्यो भन्ने कुराहरू छ। किन हामीले चाहिँ लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता यावत कुराहरूलाई समष्टिगत रूपमा जोडेर संविधान बनायो र त्यो संविधानले अहिलेसम्मको अवस्थामा कति काम गर्न सक्यो, डेलिभरी कति दिन सक्यो भन्ने कुराहरू संविधानमा जानुभन्दा पनि मानिसले त्यसको व्यावहारिक प्रयोग कसरी गरिरहेको छन्, नेताहरू जसले त्यो संविधान ल्याएर देशलाई कायापलट गर्ने र काँचुली फेर्ने कुराहरू गरिरहेका छन् र अझै पनि उनीहरू त्यो नाराबाट त वञ्चित छैनन्, विमुख छैनन्। उनीहरूले जनतालाई त्यही आश जगाएर नै भोट मागेर नै चुनावको राजनीति जितेर आउने र सत्तामा पुग्ने र त्यही तरिकाले डेलिभरी गर्न चाहिँ नसकिरहेको अवस्था मात्रै हो। तर संविधानले दिने त केही होइन, संविधान त कागजमा लेखिएको दस्तावेज न हो। त्यसले मुलुकको दिशा निर्देश गर्नको लागि एउटा सर्टेन वेमा मुलुकलाई लानको लागि अभिप्रेरित गर्ला, तर सबै कुरा मानिस आफूले नै गर्नुपर्ने भएको हुनाले राजनीतिक नेतृत्व धेरै नै जिम्मेवार हुन्छ। जनताहरू जसले राजनीतिक नेतृत्व छनौट गर्छ त्यो पनि धेरै नै जिम्मेवार हुनुपर्छ। र विभिन्न तह तब्कामा जसरी काम गर्न बसेका छन् कर्मचारीहरूदेखि लिएर यावत प्राइभेट सिटिजनहरू पनि जो बिजनेस व्यापारदेखि लिएर आफ्नो नित्यकर्म गरिरहेका छन्, उनीहरूले पनि सचेत रहेर खबरदारी गर्ने कुराहरू त छँदैछ। र इलेक्सनमा उनीहरूको पावर त चल्छ, जनताको पावर, त्यो पावर किन युज नगर्ने भन्ने कुराहरू पनि छ। पुरानाले गर्न सकेन नयाँलाई दिने भन्ने कुराहरू पनि होला, तर त्यो त्यति धेरै सजिलो छैन, किनकि नयाँलाई कसैले पनि चिन्दैन यहाँनिर, किनकि उनीहरूको पदचाप भनेको एकदमै रिसेन्ट हो। उनीहरूको पदचाप किन रिसेन्ट हो भन्दाखेरि उनीहरूले पुरानो राजनीतिक पार्टीहरूले गरेको कुकर्महरूको फल मात्रै उनीहरूले खान खोजिरहेको हुन्। त्यो मिस्टेकबाट ती पुराना दलका नेताहरू, पुराना दलहरू नसचिएको अवस्थामा त्यसको काउन्टरमा चाहिँ नयाँ पार्टीहरू खोलिएका हुन्। त्यो कारणले गर्दाखेरि पनि उनीहरू आफ्नो एउटा छुट्टै भिजन लिएर आउने भन्दाखेरि पनि कमजोरीमा रमाउने खालको प्रवृत्ति छ र त्यसले गर्दाखेरि पनि त्यो कुराहरूलाई अगाडि बढाउनको लागि उनीहरूलाई टाइम लाग्छ अवश्य पनि, किनकि जनता त्यति धेरै सचेत भइसकिहालेको अवस्था छैन। तर सामाजिक सञ्जालको व्यापक प्रयोगले गर्दाखेरि केही त्यस्ता छिटफुट घटनाहरू पनि भएका छन् जहाँ चाहिँ नयाँ पार्टीहरू, नयाँ मानिसहरूले, स्वतन्त्र व्यक्तिहरूले पनि चुनाव जितेको अवस्था छ र त्यो समग्रमा सकारात्मक पक्ष हुनसक्छ, पुराना पार्टीहरूको लागि सच्चिने मौका हुनसक्छ या नयाँहरूको लागि एउटा राम्रो ठाउँ बनाउने वातावरण हुनसक्छ। तर पुरानाहरू किन यति धेरै नेपाली समाजमा भिजेका छन् नि त, त्यो कारणले गर्दाखेरि उनीहरूलाई जनताले त्यति धेरै सजिलो रूपमा छोड्न सक्ने अवस्था देखिँदैन। र हाम्रो समाजको नेपाली जनमानसको अवस्था पनि त्यही हो कि विश्वास गरिहाल्ने र त्यो विश्वासलाई टुट्न नदिने खालको परम्परा छ। अब बाउबाजेदेखि एउटा पार्टीमा छ, छोरा नातिसम्म त्यही पार्टीमा अँगालेर बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि समस्याहरू पैदा भइरहेको छ। र पुराना राजनीतिक पार्टीहरूको इतिहास हेऱ्यो भने उनीहरूले केही न केही खालको विध्वंस मचाएरै आएको हुन्। त्यो अलोकतान्त्रिक भए पनि, लोकतन्त्रको लागि भए पनि त्यो सबै कुराले जायज होला नहोला आफ्नो ठाउँमा छ। तर राणा शासनको विरुद्धमा काङ्ग्रेस लागि पर्यो, अनि त्यसपछि कम्युनिस्टहरू आए जसले चाहिँ सामन्तीपनको विरोध गरे, सशस्त्र जनयुद्धसम्म चलाए। त्यसले गर्दाखेरि जनतामा के छाप पर्यो भने उनीहरू चाहिँ शक्ति हो रहेछ है, केही न केही शक्ति हो, डराउनु पर्ने रहेछ, त्यो छाप पहिलेदेखि नै पर्छ। तर नयाँ पार्टीहरूको छाप भनेको सामाजिक सञ्जालले मात्रै बोकेर हिँडिरहेको हो र त्यसले कति डिपली पेनिट्रेट गर्छ गाउँ, समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भन्ने कुराहरू पनि छ। त्यति धेरै समय पनि भएको छैन उनीहरूको लागि। उनीहरूको लागि एउटा ठुलो हुने, फैलिने टाइम धेरै नै लाग्न सक्छ, त्यो भन्न मात्रै खोजेको मैले। र हामी जसरी ससानो जाति जनजाति जो सिकारी युगदेखि या भनौँ ढुङ्गे युगदेखि त्यो तरिकाले 150देखि 250को नम्बरमा बस्दै आयो, त्यतिखेर हामीलाई यो खालको पोलिटिक्स जरुरी थिएन। तर भइदियो के भने जब त्यो जातिहरू बढ्दै गए, उनीहरूले आफ्नो साम्राज्य फैलाउँदै गए, टेरिटोरी भनौँ विशेष गरी, किनकि खाना बस्नको लागि, घुम्नको लागि आफ्नो फैलावट उनीहरूले चाहे, त्यसले गर्दाखेरि जमिनहरू कब्जा गर्दै गए। अफ्रिकाबाट सुरु भएको हाम्रो यात्रा भनेको चाहिँ अहिले आएर विभिन्न महादेशमा फैलिएको छ र विभिन्न ठुल्ठुलो देशहरूमा चाहिँ विभक्त भइएको पनि छ। र त्यो नेचुरल प्रोग्रेसन छ जुन मानवको प्रगतिशीलता भनौँ।
त्यसले गर्दाखेरि हामीलाई अब अहिलेको कम्प्लेक्स सोसाइटीमा पुर्यायो। पोलिटिक्स जरुरी भयो, किनकि मानिसलाई त लिडरसिप चाहिन्छ। मानिस सबैले इन्डिपेन्डेन्टली व्यक्तिगत रूपमा निर्णय गर्ने र त्यही अनुसार हामी कुद्ने हो भने हामी कतै पुगिँदैन, एक आपसमा झैझगडा गर्ने, मारकाट गर्ने फेरि श्रृङ्खला सुरु हुन्छ। त्यसले गर्दाखेरि पनि लिडरसिप चाहिन्छ। र देशहरू कसरी बन्यो भन्दाखेरि एउटै जात, एउटै धर्म, एउटै भाषा, यो किसिमले पहिला बनावट भएको, न कि अहिलेको जस्तो सबैलाई सम्मान गर्नुपर्ने, युनिटी इन डाइभर्सिटी, विविधतामा एकता भन्ने कुराहरू अहिले चाहिँ बिस्तारै आएको हो। तर त्यो अवस्था पहिलेदेखिको होइन, किनकि नेपालमा अब त्यो खालको वर्चस्व कसैको थियो थिएन, आफ्नो ठाउँमा होला, तर वर्चस्व जसले पनि राख्न चाह्यो। अब कतिले पृथ्वीनारायण शाहलाई त्यो किसिमले हेर्छन् भने ऊ चाहिँ साम्राज्यवादी हो, उपनिवेशवादी हो, उसले चाहिँ ससाना राज्यहरूलाई निमोठेर एकत्रित गरेको हो, त्यहाँको जनताहरूको आवाज दबाएर जनताहरूलाई मारेर भन्ने कुराहरू पनि छ। र त्यो जमानाको कुरा गर्दाखेरि अब त्यसलाई कति हामीले अहिलेको परिवेशले हामीले हेरेर कतिको दाँच्न मिल्छ मिल्दैन आफ्नो ठाउँमा होला, तर पहिलाको जमाना नै त्यही थियो। जमाना भन्ने कुराहरू पहिला ढुङ्गे युगमा हुँदा, सिकारी युगमा हुँदा अथवा एग्रिकल्चरल रूपमा हामी जुन तरिकाले अगाडि बढिरहेको थियो त्यो बेला पनि त धेरै खालको समस्या थियो। केटाकेटीहरू धेरै बाँच्दैन थिए, 30, 40, 50% मृत्युदर थियो, मातृ मृत्युदर पनि त्यही थियो। तर अहिले त अवस्था सुध्रेर आयो नि। तर अब अहिलेको लेन्सले पछाडि फर्केर हेर्ने हो भने त खाली लाग्दो जिन्दगी थियो सबैको, त्यो हामीले हेक्का राख्नुपर्छ। र एकीकरणको सवालमा मैले भने जस्तै ससाना राज्यहरू मिलाएर जुन उसले एकल भाषी एकल जाति खालको राज्य निर्माण गर्न खोजिएको भनिन्छ, तर त्यो चाहिँ मलाई हो जस्तो लागेन, किनकि उसले सबै जातिलाई मिलेर बस्नको लागि एउटा साझा फुलबारी हो भनेर घोषणा गरेकोले पनि देखिन्छ कि ऊ चाहिँ त्यत्रो धेरै अङ्ग्रेजहरू जस्तो अहिलेको हामीले जसरी बुझ्छौँ युरोपियन पावरहरू, फ्रेन्च, ब्रिटिस जुन एम्पायर फैलिएको थियो विश्वमा, उनीहरूको त्यो तरिकाको शोषण दमन र पृथ्वीनारायण शाहले गरेको कुराहरू बिल्कुल फरक छ। उसले सबै जातिलाई स्वीकार गरेको छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। र नेपालको एकीकरण गर्दाखेरि त्यति धेरै खराब पनि भएन होला, किनकि कसै न कसैले त्यो काम गर्नै पर्थ्यो, या भनौँ ब्रिटिसहरू आउँदै थिए जसले त्यो काम गर्थे र हामीलाई फेरि भारतलाई जस्तो सयौँ वर्षसम्म गुलाम बनाएर प्रताडित गरेर पनि राख्न सक्थे। त्यो कुरा हामीले भुल्नु हुँदैन। र अहिलेको चस्माले पहिलेको इतिहासलाई हामीले हेर्ने प्रयास गऱ्यो भने त्यो धेरै नाइन्साफी हुन जान्छ। यति कुरा मात्रै अहिले गर्न चाहेँ। र अहिलेको पोलिटिकल सिस्टम जुन तरिकाले इभल्भ भइरहेको छ, लोकतन्त्र, गणतन्त्र यावत कुराहरू छ, त्यसले चाहिँ हामीलाई एउटा ठुलो प्रतिफलमा लैजान्छ, देशलाई विकास गर्छ, जनताको जीवनस्तर सुधार्नको लागि महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू छ। तर व्यवहार त हेर्दाखेरि सबै कुरा मानिसले नै गर्नुपर्ने हुन्छ। मानिसको आचरण नसुध्रेसम्म, मानिसले त्यो कुरा अपनत्व नगरेसम्म र लिडरसिपले त्यो तरिकाले जनतालाई बुझाउने र आफूले पनि त्यो तरिकाले व्यवहार नगरेसम्म त्यसबाट प्रतिफल पाउने जस्तो त मलाई लाग्दैन। किनकि अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यसमा न भ्रष्टाचार घटेको छ, न अनियमितता घटेको छ, न कर्मचारीहरूले त्यसरी राम्ररी काम गरेका छन् पहिलाको जस्तो, या भनौँ एउटा ठुल्ठुलो प्रोजेक्टहरू नगर्न सकेको अवस्था छ, वर्षौँ लाग्दाखेरि पनि त्यो गर्न सकिँदैन भनेपछि कमजोरी केमा छ? संविधानमा छ या त्यसलाई कार्यान्वयन गर्ने पक्षमा छ? हामीले हेक्का राख्न जरुरी छ। र राजनैतिक पार्टीहरूले जे कुरा गर्छन् त्यो भन्दैनन् र जे भन्छन् त्यो गर्दैनन् भन्ने जुन परम्परा छ त्यसलाई तोड्न पनि जरुरी छ। र जनता सचेत भएर उनीहरूलाई खबरदारी गर्नुपर्ने त आफ्नो ठाउँमा छँदैछ, तर जनताले गर्ने के, उनीहरूलाई अप्सन दिइन्छ, अप्सनमा त्यही 3-4वटा दलहरू छन् मुख्य मुख्य, र त्यही बाहेक उनीहरूले अन्त भोट हाल्न सक्ने सम्भावना पनि छैन र हाल्न पनि चाहँदैनन्, र तिनीहरूबाट फेरि त्यही खालको आशा गरिरहने प्रवृत्ति छ। त्यसले गर्दाखेरि पनि हाम्रो जुन एउटा दुष्चक्र छ, सेम खालको परिवेश जहिले पनि निर्माण हुने, अब चुनाव आउँछ फेरि नयाँ कुरा होला भन्ने फेरि हुँदैन, त्यही पुरानै ढर्रामा जान्छ, पुरानै खिच्दा ताने, पुरानै बेमेल हुने प्रवृत्ति बढिरहेको छ। यसले गर्दाखेरि पनि लोकतन्त्र सबै थोक होइन भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ भन्ने जस्तो लाग्छ। र कतिपय अवस्थामा लोकतन्त्र धेरै नै मेसी हुन्छ भनिन्छ, धेरै नै छरपस्टिएको हुन्छ, धेरै कुरा मिलाउनु पर्ने हुन्छ, इलेक्सन गर्नु पर्यो, क्याम्पेन हुन्छ, लडाइँ झगडा हुन्छ, जित्नै पर्ने बाध्यता हुन्छ। त्यसले गर्दाखेरि नकारात्मक कम्पिटिसन हुन्छ, खराब कम्पिटिसनले खराब खालको रिजल्ट निकाल्न सक्छ भन्ने कुराहरू पनि छ त्यो इलेक्सनलाई लिएर हेर्दा। तर इलेक्सन भइसकेर आइसकेपछिको अवस्थामा जुन तरिकाले डेलिभरी गर्नुपर्छ र सबैभन्दा पहिले आफैबाट सुधार गर्नुपर्ने मूल पाटो नै राजनीति भएकोले राजनीतिक नेतृत्वले आफैले आफू नसुधारेर, आफ्नो आसेपासेहरूलाई नसुधारेर देशलाई त्यो खालको विकासको पथमा होम्नको लागि त्यति सजिलो हुँदैन। त्यो बाहेकको विकल्पमा कुनै पनि देश कुनै पनि तरिकाले सत्यबाट विमुख भएर जनताको नजरबाट गिरेर कुनै पनि देश विकास भएको छैन। हार्ड ट्रुथहरू हुन्छ देश विकास गर्नको लागि। इन्डस्ट्रियलाइजेसन गर्नुपर्ने हो कि भ्रष्टाचार कम गर्नुपर्ने हो कि अनियमितताहरू सुधार्नुपर्ने हो कि वैदेशिक लगानी भित्रिने वातावरण यहाँ राख्नुपर्ने हो कि सबै अन्तर्राष्ट्रिय जगतलाई मिलाएर अगाडि बढ्न सक्नुपर्ने अवस्थामा हामी पुग्नुपर्ने हो कि धेरै कुराहरू छ। तर हामी केमा अल्मलिरहेको छौँ भन्ने कुराले चाहिँ धेरै महत्त्वपूर्ण अर्थ राख्छ। किनकि अहिलेको अवस्थामा हामी त्यो लक्ष्यतिर छैनौँ। हामी जे भन्न खोजिरहेको छौँ, गर्न खोजिरहेको छौँ, त्यो त्यतातिर त्यसले सङ्केत गर्दैन। त्यो भएर पनि हुनसक्छ हाम्रो सम्पूर्ण इनर्जी भनेको चाहिँ कसरी राजनीतिक रूपमा सबल भइरहने र कसरी सत्तामा पुगेर आफ्नो इलेक्सनमा फेरि अर्को साइकलमा आउने इलेक्सनलाई आफू तयार हुने, पैसा जम्मा गर्ने र फेरि इलेक्सन जितेर आउने र त्यही खालको दुष्चक्रमा फँसिरहने र जनतालाई त्यो खालको डेलिभरी बिस्तारै दिने होला। डेलिभरी के केमा दियो भन्दाखेरि रोजगार यहाँ छैन, बाहिरतिर जानुपर्ने भयो पासपोर्ट बोकेर, पढाइको मान्यता छैन, त्यो अनुसारको जागिर कुनै पनि हालतमा यहाँ दिन सक्ने अवस्था छैन, लिमिटेड नम्बर अफ सिट्स छ जागिरको लागि, लोकसेवा भनौँ या अन्य कुराहरूमा। अब प्राइभेट रूपमा आफूले बिजनेस व्यापार गर्न सकिन्छ, तर त्यो त्यति धेरै सजिलो छैन अहिलेको अवस्थामा या भनौँ पुरानो अवस्थामा पनि एउटा सानो मार्केटको हिसाबले र आर्थिक मन्दी यस्तो आइरहेको छ, त्यसले गर्दाखेरि पनि त्यतातिर धेरै जान सक्ने सम्भावना छ। टेक्नोलोजिकल्ली हामी एडभान्स छैनौँ, इन्डस्ट्री हाम्रो त्यति धेरै व्यापक भइसकेको छैन, किनकि हाम्रो जिडिपी नै सानो छ या भनौँ अन्य वैदेशिक लगानी गर्ने कुराहरूमा पनि धेरै अड्काउ छ, त्यसले गर्दाखेरि पनि त्यो सम्भव देखिँदैन। र अहिलेको विकल्प भनेको बाहिर नजानुको विकल्प नै छैन भन्ने जस्तो पनि लाग्छ। र युवा मानिसहरू वारवारै बाहिर गइरहेका छन्, त्यो सबैलाई हामीलाई थाहा छ। र त्यसले नै हाम्रो देश धानिरहेको पनि छ, किनकि धेरै कुराहरू हामीले टेक्नोलोजीको मेसिनरीहरूदेखि लिएर दबाईदेखि लिएर सबै कुराहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ र त्यसको लागि विदेशी मुद्रा चाहिन्छ, सबैलाई थाहा छ। त्यसले नै हामी चलिरहेको छौँ। र अब त खाद्यान्नदेखि लिएर हरेक कुराहरूमा हामी बाहिर परनिर्भर हुन थालिसकेको अवस्था छ र कृषि प्रधान देश भन्नको लागि पनि लाजमर्दो अवस्था छ। यहाँ कुनै खालको इन्सुरेन्स ग्यारेन्टी केही छैन। यदि कृषिमा लगानी गरेर त्यो खालको प्रतिफल दिएन, कहिलेकाहीँ मौसमको कारणले या अन्य मानवीय परिस्थितिले गर्दाखेरि, वातावरणीय परिस्थितिले गर्दाखेरि त्यो खालको प्रोडक्सन नहुन सक्छ, लगानी डुब्न सक्छ। अब त्यसलाई राज्यले कसरी हेर्छ? 150 दिएर 1000 दिएर त त्यो सम्भव हुँदैन नि, मानिस त त्यसरी त टाँट पल्टिन्छ। त्यसले गर्दाखेरि यहाँ बिजनेस गर्ने वातावरण पनि छैन, एग्रिकल्चर गर्ने वातावरण पनि छैन र सबै कुराको दोष राजनीतिलाई नै जान्छ। फेरि जनताहरूले गर्न खोज्दा खोज्दै पनि नहुनु र राजनीतिले त्यसलाई सपोर्ट नगर्नु, किनकि बाहिरतिर हामीले हेऱ्यो भने किसानहरूलाई यति धेरै उनीहरूले सब्सिडीहरू दिइरहेको हुन्छ, त्यसको कुरै नगरौँ। किसानहरूले किन्ने पेट्रोल डिजेलमै धेरै नै सस्तो पर्छ, मेसिनरीहरू त्यही अनुसारको डिस्काउन्टेड प्राइसमा पाइन्छ, मल बिउ बिजनहरू सबै ग्यारेन्टेड हुन्छ। यदि वेदरले साथ दिएन, त्यस्तै भयो भने उसलाई इन्सुरेन्स गरेर उसको लगानीलाई, मेहनतलाई खेर जान दिने प्रवृत्ति हुँदैन। त्यो खालको सेक्युरिटी र ग्यारेन्टी हाम्रोमा छैन। त्यो कारणले गर्दा पनि हामी एग्रिकल्चरल देश भएर पनि हामीले त्यो खालको छलाङ मार्न सकेको छैनौँ। उही निर्वाहमुखी खालको छ र त्यसले हामीलाई धेरै पुग्दैन, धेरै जसो चाहिँ बाहिरबाट आयात गर्नु परिरहेको अवस्था छ। यो भयो हाम्रो देशको समग्र राजनीति र त्यसले ल्याएको विकराल समस्याहरू र समस्याको समाधान त काहीँ न काहीँबाट खोज्नुपर्छ। त्यसको लागि हामी कहाँ जाने त? बाहिर देशलाई हाम्रो देशको जिम्मेवारी सुम्पिने त्यो त कदापि हुन सक्दैन। भले नेताहरू त्यो खालको होलान्, तर हामीले त उनीहरूलाई क्रिटिसाइज गर्न सक्छौँ, आलोचना गर्न सक्छौँ, किनकि ऊ त नेपाली नै हो नि त, केही न केही त नेपालको त माया त होला नि त उसलाई भन्ने कुराहरू हुन्छ। विदेशीलाई दियो भने उनीहरूले विकास त गर्दैला, तर उनीहरूको उपनिवेश भएर हामीले बाँच्नुपर्ने अवस्था आउन सक्छ। त्यो कुरा कदापि हुन नसक्ला। अर्को कुरा भनेको हामी सत्यतिर नजान चाहिरहेको जस्तो लाग्छ। हामीले सत्य त्यो देख्दा देख्दै पनि त्यसलाई आँखा चिम्लेर आफ्नो रफ्तारमा हामी अगाडि बढिरहेको छौँ। खास गरी नेताहरू र त्यो खालको नेक्सस छ जुन तरिकाले नेता, व्यापारी, कर्मचारी यानि फोर्स, पुलिस फोर्सदेखि लिएर यावत कुराहरू नेताहरूले नै चलाउने भएको हुनाले सबै कुराहरूबाट त्यतातिर सोचिन्छ सबै कुराहरू। त्यसले गर्दाखेरि पनि देशलाई जटिलतातर्फ लाने कि समस्या समाधान गर्दै जाने सबै कुरा नेताको हातमा छ र right man right place at the right time भन्ने कुराहरू हुनसक्छ। सबै देशहरू त्यति लकी छैनन्, सयौँ देशहरू लोकतन्त्र अँगालिरहेका छन्, तर त्यहाँको जनजीवन, जनताको जीवनस्तर खासै माथि उठ्न सकेको छैन, झन् पीडित हुँदै गइरहेका छन् जनताहरू। प्रगति हुनुपर्ने झन् अधोगति छ, त्यो खालको अवस्था पनि छ धेरै देशहरूमा। र जसले त्यो खालको आफ्नो इकोनोमीलाई एडभान्स लेभलमा लान सक्यो उनीहरूको लागि त धेरै हदसम्म ठिक होला। तर ती देशहरूमा पनि त्यो खालको समस्या आइरहेको छ कि टप 1%ले चाहिँ धेरै रिसोर्सेसहरू, धेरै सम्पत्तिहरू कब्जा गरेर बसिरहेको छ र बटम 50%भन्दा उसँग धेरै नै सम्पत्ति छ भन्ने कुराहरू छ। तर त्यति मात्र होइन, देश बन्नको लागि बिजनेस व्यापारीहरू पनि धनी हुनु पर्ला र जो खान नपाउने अवस्थामा छन्, होमलेस छन्, या भनौँ जसले यो इकोनोमीमा त्यति धेरै कन्ट्रिब्युट गर्दैनन्, उनीहरूको लाइफ त्यही तरिकाले चलाउन खोजिरहेको छन्, तिनीहरूलाई छाड्ने र बिचमा रहेको मिडल क्लास जो चाहिँ फ्यामिली छ, उसको छोराछोरीहरू छन्, उनीहरूलाई पढाउनु लेखाउनुपर्छ, एउटा सर्टेन खालको जागिर बिजनेस छ, त्यो मानिसले नै देशलाई बनाउने हो। र ती मानिसहरू बाहिर गएर अहिलेको अवस्थामा रेमिट्यान्स पठाएर देश धानिरहेको अवस्था पनि हो। र मिडल क्लास भनिन्छ जसलाई चाहिँ, त्यो मिडल क्लास चाहिँ एउटा ठुलो भयो र उनीहरूले त्यो किसिमले राम्रो खालको आय आर्जन गर्न सकेको अवस्थामा उनीहरूबाटै ट्याक्स लिएर देश चल्ने हो। विशेष गरी टप 1%ले त धेरै ट्याक्स तिर्दै तिर्दैन उनीहरूको सम्पत्तिमा भन्ने कुराहरू छ। र मिडल क्लासले चाहिँ ट्याक्स पनि तिर्ने, सबै कुराहरू उनीहरूबाटै चल्ने र ऋण लिँदाखेरि पनि उनीहरूकै आड भरोसामा देशले ऋण लिने कुराहरू हो, फ्युचर जेनेरेसन त्यहीँबाट आउँछ भन्ने कुराहरूले गर्दाखेरि त्यो कुराहरू छ। र अहिले विकसित देशहरूको अवस्था के भइदियो भन्दाखेरि मिडल क्लासलाई चाहिँ यसरी निचोरिएको छ कि उनीहरूले अब त्यो खालको लाइफस्टाइलमा सस्टेन गर्नको लागि एउटा दुईवटा तिनवटा कतिवटा जब गर्नुपर्ने हो, त्यसले पनि नपुग्ने अवस्था भइसक्यो। महँगीको बढ्दो ग्राफले गर्दाखेरि पनि त्यो सम्भव देखिँदैन। र पहिला एउटै घरको एउटा मुलीले काम गर्दाखेरि सबैलाई पुग्थ्यो, राम्रो एजुकेसन दिन, एउटा डिसेन्ट लिभिङ हुनको लागि ती देशहरूमा। तर अब अहिले त्यो अवस्था रहेन, दुवैजनाले काम गर्दाखेरि पनि त्यो खालको अवस्था छैन। र छोराछोरीहरू प्यारेन्ट्स घरमा नभएपछि या स्कुलमा मात्रै उनीहरू बढी फोकस भएपछि त्यसले गर्दाखेरि पनि ब्रेन वास हुने कुराहरू हुन्छ, दिमाग घोट्ने काम गर्छन् बच्चाहरूको, त्यो कुराहरू पनि छ। यसरी यावत समस्याहरू त सबैतिर आइरहेको छ, हाम्रो देशको मात्रै समस्या होइन यो, विकसित देशहरूमा पनि त्यो खालको समस्या छ। तर उनीहरूको समस्या त्यो लेभलमा, हाम्रो त एकदम बटम लेभलमा छ नि त, हामी त माथि नै उठ्न सकेको अवस्थामा छैनौँ र उनीहरूसँग कम्पेयर गर्न त हामीले मिल्दैन। त्यही पनि समस्या जताततै छ भन्न खोजेको मात्रै हो। र विशेष गरी राजनीति अब बिस्तारै एक खालको कन्ट्रोल्ड वेमा जुन तरिकाले जनतालाई सेवा सुविधा दिने, जीवनस्तर उकास्ने, एउटा फ्रिडम दिने, फ्री मार्केट क्यापिटलिजम अँगाल्ने र त्यसले एउटा लिबरल इन्टरनेसनल अर्डर मेन्टेन गर्ने कुराहरू थियो, त्योबाट विमुख हुँदै अब 1%ले कन्ट्रोल गर्ने मोस्ट अफ the economy र मोस्ट अफ the पोलिटिसियनहरूलाई पनि, राजनीतिक कर्मीहरूलाई पनि, किनकि उनीहरूबाटै फन्डिङ हुने कुराहरूले गर्दाखेरि उनीहरूले लबी गर्छन्, उनीहरूलाई इलेक्सन जित्नको लागि धेरै नै पैसा खर्च गरिदिइसकेपछि उनीहरूले जितेर आइसकेपछि त्यो खालको वातावरण सिर्जना गरिदिन्छन् ताकि उनीहरूलाई फाइदा होस्। र अहिलेको अवस्था पनि त्यही हो। र यो कुराबाट कसरी यसको चङ्गुल तोड्ने, झन् टेक्नोलोजीले ल्याएको परिवर्तन त यति खतरनाक हुन गइरहेको छ अबको अवस्थामा, त्यसले त झन् धेरै नै मानिसको जीवन कष्टकर पार्ने देखिन्छ। किनकि सर्टेन मानिसहरूले आफ्नो जबबाट हात धुनुपर्नेछ, त्यो फेरि पढे लेखेकै जबहरू पनि धेरै जान सक्छ, किनकि प्लम्बिङ गर्ने इलेक्ट्रिसियनहरूको काम अहिले नै जाँदैन, किनकि रोबोटहरू त्यति धेरै मानिस जस्तो सोफिस्टिकेटेड भइसकेको अवस्थामा त छैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ पढे लेखेकै कोडिङहरू गर्ने सफ्टवेयर डेभलपरहरूको जब चाहिँ जान सक्ने अवस्थामा छ यहाँ। त्यो कुरा पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ र अलमोस्ट 40% जब्सहरू चाहिँ लस हुन्छ अबको 10 वर्षमा भनिएको छ। त्यो मेसिनले गर्न सक्छ त्यो काम चाहिँ, बढी रिपिटेटिभ कामहरू, बढी फिजिकल लेबर लाग्ने कामहरू र दिमाग लाग्ने धेरै कामहरू पनि धेरै हेल्प गर्न सक्छ, अथवा 10वटा मानिस चाहिने ठाउँमा 2टा मानिसले त्यो काम गर्न सक्छ भन्ने कुराहरू हो। यो अवस्था आइरहँदाखेरि अबको अवस्थामा पोलिटिक्स कसरी अगाडि बढ्ला र अन्तर्राष्ट्रिय रूपमा जुन खालको कम्पिटिसन पनि भइरहेको छ यो प्रविधिलाई लिएर, त्यसले पनि कस्तो असर गर्ला भन्ने कुराहरू धेरै अनुत्तरित छ। किनकि अबको वर्ल्ड भनेको त्यति धेरै स्टेबल तरिकाले अगाडि बढ्ला जस्तो छैन। पावर कम्पिटिसन अलरेडी स्टार्ट भइसकेको छ र युद्धहरू बिस्तारै सुरु हुँदै गइसकेको अवस्था छ। इजरायल हमासको वारहरूदेखि लिएर त्यसमा इरान इन्भल्भ हुने र अमेरिका पनि इन्भल्भ हुन सक्ने खतरा, रसिया युक्रेन वार त भइरहेको छ, अमेरिका र रसिया बिचको एउटा वार भयो, अमेरिका चाहिँ प्रोक्सीबाट युज भइरहेको छ, युक्रेनलाई युज गरेर रसिया विरुद्ध लागिरहेको छ। र अब अमेरिकाको टार्गेट भनेको चाइना हो र त्यसमा कुनै शङ्का गर्नुपर्ने अवस्था छैन कि, किनकि चाइना चाहिँ अब उदाउँदो शक्ति हो र अमेरिकालाई पनि च्यालेन्ज गर्ने अवस्थामा ऊ पुगिसक्यो। टेक्नोलोजीलाई लिएर होस् या भनौँ अन्य हाई इन्ड म्यानुफ्याक्चरिङदेखि लिएर धेरै कुराहरू अब चाइनामै बन्छ, म्यानुफ्याक्चरिङ पावर हाउस भएको हिसाबले गर्दाखेरि, र उनीहरूले टेक्नोलोजी पनि त्यही अनुसारले वृद्धि गरिरहेको र अमेरिकाको वर्ल्ड डोमिनेसनलाई च्यालेन्ज गरेको, उनीहरूले अल्टरनेटिभ तरिकाले आफ्नो वर्ल्ड भ्यू चलाउन खोजिरहेको अवस्था पनि देखिन्छ। महत्त्वाकाङ्क्षी पनि छन् र अमेरिकन इन्स्टिट्युसनहरूको अथवा वेस्टर्न इन्स्टिट्युसनहरूको प्यारलमा उनीहरूले आफ्नो इन्स्टिट्युसनहरू पनि अगाडि बढाइरहेको हिसाबले गर्दाखेरि उनीहरू त्यो बाटोमा पक्कै नै छन्। र अब चाइनाको उठ्ने पालो हो र चाइना जुन तरिकाले अहिलेसम्म 100 वर्षको ह्युमिलिएसनपछि अगाडि बढिरहेको छ, त्यसले उनीहरूको ट्रेजेक्टोरी त्यो देखाउँछ। र भले यस्तो नहोस् कि देशहरूबिच टकराव हुँदाखेरि दुई तिनवटा क्याम्प बन्ने र त्यो खालको कोल्ड वारको सिचुएसन हुने, प्रोक्सी वारहरू हुने, त्यसले अझ विश्वको अर्थतन्त्रलाई प्रताडित गर्ने, जनताहरू प्रताडित हुने र टेक्नोलोजीको डिस्ट्रप्सन त्यसरी नै ल्याइने एउटा वारफेयर टाइपको स्टाइलमा अगाडि बढ्ने देखिन्छ। टेक्नोलोजीलाई मिसयुज गर्न सक्ने त्यति नै खतरा छ। को अगाडि बढ्ने होडमा उनीहरू अगाडि बढिसकेको हिसाबले गर्दाखेरि यो कुराहरू अवश्य हुने देखिन्छ। र फ्युचर भनेको अलिकति ट्रबल्ड नै छ, धेरै ट्रबलहरू आउलान्, धेरै युद्धका छिटाहरू आइपुग्लान्। हाम्रो जस्तो देशमा पनि त्यो अवश्य देखिन्छ। विभिन्न इन्ट्रेस्टहरू यहाँ सलबलाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि विश्व त्यति धेरै जटिल हुँदाहुँदै अझ जटिलतातिर जाने र त्यसले गर्दाखेरि एउटा ठुलो दुर्घटना त हुने होइन कि विश्व नै समाप्त हुने त होइन भन्ने कुराहरू पनि छ। यसमा हामीले धेरै नै विचार गरेर नेताहरूलाई हामीले नागरिकको तर्फबाट के गर्न सक्छौँ, के गर्दा ठिक हुन्छ भन्ने कुराहरू सम्पूर्ण विश्वका जनताहरूले सोच्न जरुरी छ। तर त्यो अब सोचेर मात्रै हुने कुरा होइन, नेताहरू आफै सचेत हुन जरुरी छ। विध्वंस गरेर कसले के जित्ने यहाँ भन्ने कुराहरूमा नेताहरू पक्कै पनि सचेत छन् र त्यो खालको वातावरण हुन नदिनको लागि जनताले पनि आफ्नो ठाउँबाट कन्स्ट्रक्टिभ अथवा पोजिटिभ तरिकाले नेताहरूलाई घचघच्याउनु पर्ने आवश्यकता देखिन्छ। अहिलेको जटिलता यही नै हो। हवस् त, धन्यवाद। हजुरहरूलाई आजको ओपिनियन कस्तो लाग्यो? यो भिडियो मन परेमा हजुरहरूले लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।